क्लिप रहेको छ। धनकुटा अहिले दिलचित्त मिले, धनकुटा अहिले भनेको मिले पुरस्कार लैजाउँला होइन? ल भन्नुहोस्, यो आवाज कसको हो?
झलकमान गन्धर्व।
झलकमान गन्धर्व। बिगार्नु भयो भने बिग्रियो तपाईँले भन्नुभएको। यसको सही जवाब कुमार बस्नेत। अब पालो समूह नम्बर 22 को,
9।
नम्बर 9। अब यो पनि अडियो क्लिप रहेको छ, ध्यान दिएर सुन्नुहोस्। हङकङ आइडीले त बिर्सेछ मलाई सोल्टीले। ल भन्नुहोस्, यो आवाज कसको हो?
मिलन लामा।
मिलन लामा, सही जवाफ। अब पालो समूह नम्बर 23 को,
1।
नम्बर 1 गइसक्यो। अरू रोज्नुहोस्। 12, 13, 17, 18, 20, 21, 20।
20 20।
ल यो पनि रहेको छ अडियो क्लिप, ध्यान दिएर सुन्नुहोला। ल भर्खरै सुन्नुभएको सङ्गीत कुन गीतको हो? यो गीतको नाम भन्नुहोस्,
लालु पाते लुक्यो भुइँतिर।
फेरि भन्नुहोस्।
लालु पाते लुङ्यो भुइँतिर किलौ मायामय।
सही जवाफ तपाईँले दिनुभएको जवाफ सही छ। समूह नम्बर 23ले दिनुभयो सही जवाफ। अब पालो समूह नम्बर 24 को,
18 नम्बर।
18 नम्बर गइसकेको छ, ए गएको रहेनछ। ल गएको छैन। ए ल भन्नुहोस्, अर्को नम्बर रोज्नु पर्यो।
गइसक्यो।
हजुर गइसकेको रहेछ।
Question number 23।
Number 23, यो गीत पनि अडियो क्लिप रहेको छ, ध्यान दिएर सुन्नुहोला।
Number 23।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर।
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाँटौँ मिलेर। र भन्नुहोस् यो कुन चलचित्रको गीत हो? समूह नम्बर 24ले आफ्नो जवाफ दिँदैछ। गीत सङ्गीत राउन्ड, यो अन्तर्कृषक समूह हाजिर जवाफ प्रतियोगिताको अन्तिम राउन्ड पनि छ। धेरै समूहले फटाफट एन्सर दिनुभएको छ, आफ्नो खातामा 10-10 नम्बर थपिराख्नु भएको छ। ल भन्नुहोस् अब 30 सेकेन्ड,
चलचित्रको नाम भनेपछि
चलचित्रको नाम, समयको पनि ख्याल गर्नुहोला।
के भन्दा समय हेरौँ।
ल सकियो। यसको सही जवाफ साइनो। अब 26 नम्बर समूहको पालो, नम्बर 17।
17।
यो पनि अडियो क्लिप रहेको छ, ध्यान दिएर सुन्नुहोला।
दिले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ।
भन्नुहोस्, सुन्नुभएको आवाज कसको हो?
रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल, सही जवाफ। अब पालो 28 नम्बर समूहको।
15।
28 नम्बर समूहले 15 नम्बरको प्रश्न गइसकेको छ।
बाँकी कुन छ?
बाँकी 12, 13, यता 21, 22, 24, 25, 19, 24 नम्बर प्रश्न।
24।
यो पनि अडियो क्लिप रहेको छ, ध्यान दिएर सुन्नुहोला। 24 नम्बर प्रश्न। ल भन्नुहोस्, यो कुन चलचित्रको गीत हो?
छक्का पन्जा।
छक्का पन्जा, सही जवाफ। अब पालो समूह नम्बर 30 को। समूह नम्बर 30ले कति नम्बर प्रश्न रोज्नुहुन्छ भनिहाल्नुहोस्।
21 नम्बर।
समूह नम्बर 30ले 21 नम्बरको प्रश्न सुन्नुभएको छ। यो पनि अडियो क्लिप, ध्यान दिएर सुन्नुहोला।
यो कुन चलचित्रको गीत हो?
चिनो।
सही जवाफ। हजुर, अब पालो समूह नम्बर 31 32 को। कति नम्बर रोज्नुहुन्छ?
कति नम्बर पाइन्छ?
22 नम्बर, 25, 26, 27, 19, 13, 12।
25 नम्बर।
25 नम्बर। ल, तपाईँको लागि पनि अडियो क्लिप रहेको छ, ध्यान दिएर सुन्नुहोला।
सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला।
ल भन्नुहोस्, भर्खरै सुन्नुभएको यो आवाज कसको हो?
राजेश पायल राई।
राजेश पायल राई, सही जवाफ। धेरै धेरै बधाई छ तपाईँलाई पनि। अब हामी यो राउन्ड सकाइसकेका छौँ र कालिका मिडियाले आयोजना गरेको यो अन्तर्कृषक हाजिर जवाफ प्रतियोगिताको हामी अन्त्यमा छौँ र आज कसले कति नम्बर ल्यायो, को फर्स्ट, सेकेन्ड अनि थर्ड सान्त्वना कुन स्थानमा हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो जानकारी दिनतर्फ हामी लाग्छौँ। एकैछिन हामीलाई पर्खनुहोस् अनि सहभागिताको प्रमाणपत्र धेरैजनाले प्राप्त गर्नुभएको छ होला। यदि सहभागिताको प्रमाणपत्र प्राप्त गर्नुभएको छैन भने सम्पर्क गर्न पनि म अनुरोध गर्न चाहन्छु। र अब हामी पुरस्कार वितरण कार्यक्रमतर्फ पनि लाग्छौँ। कालिका मिडियाले आफ्नो गौरवशाली 17औं वार्षिक उत्सवको अवसरमा आयोजित अन्तर्कृषक समूह हाजिर जवाफ प्रतियोगितामा जसले भाग लिनुभयो, यहाँ आउनुभयो, तपाईँहरूको यो नै सफलता हो। आज जसले जिते पनि जसले हारे पनि कृषकले जित्नु भएको छ, कृषक समूहले जित्नु भएको छ। यसको लागि तपाईँहरू सम्पूर्ण जो जो सहभागिता जनाउनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। यसै गरी हामीलाई कालिका एचडी टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरेर बस्नुहुने दर्शक र कालिका एफएम 95.2 91 मेगाहर्ज र त्यसै गरी इन्टरनेट अनलाइनको kalikanews.comबाट हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अबका आगामी कार्यक्रमहरूमा पनि तपाईँको उल्लेखनीय सहभागिता रहनेछ भन्ने हामीले अभिप्रायको साथ अब हामी कार्यक्रमको नतिजा प्रस्तुत गर्नतर्फ लाग्दैछौँ। आज जसले सहभागिता जनाउनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि हामी महिलाहरूबीच जसले महिलाका क्षेत्रमा काम गर्दै हुनुहुन्छ उहाँहरूलाई एउटा अन्तर्क्रिया कार्यक्रममा जोड्दैछौँ। महिला हिंसा र चेलीबेटी बेचबिखन विरुद्धको अन्तर्क्रिया कार्यक्रम, समाजमा रहेका कुरीति व्यतिथिमाथि पनि हामीले एउटा अभियान चलाउने कोसिस गरिराखेका छौँ। आफ्ना वार्षिक उत्सवका हरेक कार्यक्रममा महिला दिदीबहिनीहरूको क्षमता अभिवृद्धि, उहाँहरूको समस्यालाई बुझ्ने एउटा अभिप्रायको साथ उहाँहरूका लक्षित कार्यक्रमहरू हामीले लिएर आउने गर्छौँ। विगतका कार्यक्रमहरूमा चाहिँ यो वर्ष पनि तपाईँहरूको सहभागिता हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो समयमा हामी आजको नतिजा के कस्तो भयो त, कसले हात पार्यो त प्रथम पुरस्कार, द्वितीय तृतीय को हुँदै हुनुहुन्छ भनेर जानकारी दिनको लागि यति बेला हाम्रा सहकर्मी बसन्त हुनुहुन्छ। उहाँलाई आफ्नो जानकारी र सम्पूर्णको अनुहारमा एक प्रकारको कौतूहलता छ। हुन त नम्बर काउन्ट गरिसक्नु भएको छ, तैपनि हामीलाई सुनेर बस्नुहुने र हेरेर बस्नुहुने सम्पूर्णलाई जानकारी दिन म बसन्तजीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद शम्भु। यो अन्तर्कृषक समूह हाजिर जवाब प्रतियोगिता 2076मा सहभागी हुने सम्पूर्ण टिमलाई बधाई छ। हारजित स्वाभाविक हो, खेलमा हारजित सबैको हुन्छ। तपाईँहरू सबैले जितेर जानुभएको छ। यही नै हाम्रो तपाईँहरूको उपस्थिति नै हाम्रो लागि अमूल्य रहेको छ। यस 32 टिममध्ये तपाईँहरू 20 टिममा जुन दोस्रो चरणमा तपाईँहरू खेलिरहनु भएको थियो, त्यसमध्ये सबैभन्दा धेरै अङ्क ल्याएर तपाईँहरू प्रथम हुनुभएको छ। 20 नम्बर समूहमा रहेको नवदुर्गा कृषक समूह, उसले 55 अङ्कका साथ प्रथम स्थान हासिल गरेको छ। त्यस्तै दोस्रो स्थानमा डबल आएको छ नम्बर। हामीले अङ्क बराबर भएको हिसाबले हामीले तपाईँहरूलाई फेरि खेलाउनेछौँ दोस्रो स्थान छुट्याउनको लागि। अङ्क 16 नम्बर समूहमा रहेको प्रगति कृषक समूह, उसको 50 अङ्क छ। त्यस्तै 30 नम्बरमा रहेको श्रीराम कृषक समूह, उसको पनि 30 अङ्क छ।
त्यसकारण गर्दा हामीले यो दोस्रो छुट्याउनको लागि अङ्क बराबर भएको हिसाबले छुट्याउनको लागि हामी तपाईँहरूलाई फेरि पनि खेलाउनेछौँ। अङ्क नभने तपाईँहरूको अङ्क चाहनुहुन्छ भने अगाडि बोर्डमा छ, हेर्न पनि सक्नुहुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद बसन्तजी। अब हामी चौथो स्थान छुट्याउन गइरहेका छौँ। चौथो स्थानका लागि ग्रुप नम्बर 3 र ग्रुप नम्बर 23 अगाडि आएर बसिदिनु होला। अहिलेसम्मको नतिजा अनुसार नमदुर्गा कृषक समूह प्रथम भएको छ। त्यस्तै गरी दोस्रो र तेस्रोमा ग्रुप नम्बर 16 र ग्रुप नम्बर 30 भएको छ। उहाँहरूको बराबर अङ्क भएको छ। उहाँहरूमध्ये एउटा दोस्रो र एउटा तेस्रो हुनेछ। केही समयपछि हामी दोस्रो र तेस्रो छुट्याउनेछौँ। अहिले ग्रुप नम्बर 3 र 23 मध्ये चौथो बन्नका लागि ग्रुप नम्बर 3 र 23 अगाडि बसिदिनु हुन म आग्रह गर्दछु। सेकेन्ड र थर्डमा 50-50 अङ्क आएको छ। सुरुमा 3 नम्बर र 23 नम्बर तपाईँहरूमध्येमा एकजना चौथो हुनेछ, एकजनाले खाली हात जानुपर्नेछ। चौथो पुरस्कारको लागि ग्रुप नम्बर 23 र ग्रुप नम्बर 3 हामी यहाँहरूलाई दुई दुईवटा प्रश्न सोध्नेछौँ। फोर्थको लागि हो यो चौथोको लागि तपाईँहरूलाई हामी प्रतिस्पर्धा गराउँदैछौँ, किनभने योभन्दा अगाडि नै फर्स्ट सेकेन्ड थर्ड भइसक्नु भएको छ। सेकेन्ड र थर्डमा छुट्याउनु बाँकी छौँ। चौथोले पुरस्कार पाउनुहुनेछ। पाँचौँ अब हामीले दुर्भाग्यवश तपाईँहरू राम्रो अङ्क ल्याउँदा ल्याउँदै नै अब छोड्नुपर्ने हुन्छ। हामी एउटा एउटा प्रश्न सामान्य ज्ञानबाट सोध्नेछौँ, एउटा एउटा प्रश्न बाली यो हामी यो कृषिसँग सम्बन्धित सोध्नेछौँ। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 3 को 1 2 3 4 चारवटा प्रश्नमध्ये एउटा सोध्न सक्नुहुनेछ। एउटा कृषिबाट, एउटा हामी सामान्य ज्ञानबाट सोध्छौँ। अहिले सामान्य ज्ञानतर्फको पास हुँदैन।
यो पास हुन्छ कि हुन्न?
यो चाहिँ तपाईँहरूले सामान्य ज्ञानबाट पहिलोचोटि सामान्य ज्ञान र यो समसामयिकबाट चारवटा मध्ये एउटा सोध्न सक्नुहुनेछ। एउटा चुज गर्नुहोस्।
क्वेसन नम्बर 4।
नेपालको संविधान 2072 अनुसार अपाङ्ग भएका तथा आर्थिक रूपले विपन्न नागरिकलाई कति तहसम्म निशुल्क शिक्षा पाउने हकको व्यवस्था गरिएको छ? कुन तहसम्म?
उच्च माध्यमिक तह 12, कक्षा 12 सम्म।
सही जवाफ उच्च तहसम्म। प्रश्न रोज्ने पालो 23 को 1 2 3 4 मा 1 2 3 बाट रोज्नु पर्यो।
1
अब 4 गइसक्यो।
1 1।
1। नेपालको आर्थिक नीति कसले सार्वजनिक गर्छ?
आर्थिक नीति
हजुर,
अर्थ मन्त्रालयले।
सही जवाब। फेरि पनि बराबर भएको छ। अब हामी बालीबाट हामी फेरि तपाईँहरूलाई प्रश्न सोध्छौँ। बालीबाट चारवटैबाट सोध्न सक्नुहुनेछ तपाईँहरूले। चारवटा मध्ये एउटा 1 2 3 4 मा रोज्नुहोस्। 3 number group.
1 number.
कुफी ज्योति के को जात हो? कुफी ज्योति के को जात हो? 30 सेकेन्ड समय।
फलफुल।
गलत जवाफ। ए पास हुँदैन। अब अन्तिम मौका 23लाई रोज्नुहोस्।
4।
4। धानमा ब्लास्ट रोग के कारणले लाग्छ?
के कारणले ब्लास्ट रोग लाग्छ धानमा?
भाइरसको नाम भन्नुपर्ने कि?
केले गर्दा हुन्छ त्यो भन्नुहोस् न।
नाइट्रोजनको कमीले।
गलत जवाब। फेरि पनि हामी एक एकवटा अघि बाँकी रहेको प्रश्नबाट सोध्छौँ। फेरि बालीबाटै 3, बालीबाट पहिला अनि सामान्य ज्ञान पछि। फेरि भन्नुहोस्, रोज्नुहोस्। 2 र 3 बाँकी छ।
3, प्रश्न नम्बर 3।
यसको सही जवाब ढुसी थियो। ढुसीको कारण ब्लास्ट रोग लाग्छ। 3 भन्नुभयो।
हजुर, 3 नम्बर।
विषादीको कारोबार गर्ने इजाजत पत्रको अवधि कति वर्षको हुन्छ?
5 वर्ष।
गलत जवाब। प्रश्न नम्बर 2 तपाईँलाई। विषादीको खुद्रा विक्रेताले इजाजत पत्र लिन निवेदन दस्तुर कति बुझाउनुपर्छ?
5001।
गलत जवाब। अब हामी फेरि सामान्य ज्ञानबाट अघि बाँकी रहेको प्रश्न सोध्दैछौँ। 500 अघिको प्रश्न नम्बर फेरि रोज्ने पालो 2 र 3 बाँकी छ। अघिको प्रश्न बाँकी 2 अथवा 3।
3 नम्बर।
नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? विद्यालयका शिक्षकको हाजिर न्यूनतम कति प्रतिशत हुनुपर्नेछ?
विद्यार्थीको कि शिक्षकको?
विद्यालयलाई बालमैत्री बनाउन शिक्षकको हाजिर न्यूनतम कति प्रतिशत हुनु पर्दछ सूचकले निर्धारण गरे अनुसार?
90%।
गलत जवाब, 92%। यो सँगसँगै ग्रुप नम्बर 3 नेपाल कुखुरा पालक कृषक समूह चौथो हुन सफल भएको छ। अब यस्तै गरी हामी ग्रुप नम्बर 16 र 30लाई अगाडि आएर बसिदिनका लागि आग्रह गर्छौँ। तपाईँहरू तेस्रो भइसक्नु भएको छ, दोस्रो को हुनुहुन्छ त्यति मात्र छुटाउनु बाँकी छ। ग्रुप नम्बर 3 चौथो भइसकेको छ। अब हामी सान्त्वना हुन सफल हुनुभएको छ। यस्तै गरी ग्रुप नम्बर 16 र 30 हामी यहाँहरूलाई अब प्रश्न सोध्दैछौँ। तपाईँहरूलाई पनि हामी पुरस्कार लिएर प्रमाणपत्र लिएर जानुहोला। सान्त्वना हुने, फर्स्ट सेकेन्ड थर्ड हुने सबैजना एकछिन धैर्य भएर रहिदिनु होला। हामी यहाँहरूलाई चारवटा प्रश्नमध्ये यस्तै गरी यहाँहरूलाई हामीले सोध्नेछौँ। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 16 को प्रश्न रोज्नुहोला। 1 2 3 4। हजुर, 1 नम्बर।
हजुर।
चितवन जिल्लालाई कुन बालीको जिल्ला भनेर चिनिन्थ्यो?
तोरी।
सही जवाब तोरी। प्रश्न रोज्ने पालो 30 को। 1 2 3 4 मध्ये रोज्नुहोस्, 1 गइसक्यो।
3।
साबिकको कृषि सेवा केन्द्र हाल कुन निकायको मातहतमा रहेको छ?
प्रदेश।
गलत जवाब। स्थानीय तह, यो महानगर नगरपालिका अन्तर्गत रहेको छ। अब यो सँगसँगै अब एउटा प्रश्न बाँकी रहेको छ। एउटा एउटा प्रश्न अब यहाँहरूले रोज्नुपर्नेछ। रोज्ने पालो ग्रुप नम्बर 16 को। 1 2 3 4।
एकै हो।
1। प्लास्टिक घरको प्रयोग गरेर उच्च पहाडमा बेमौसमी तरकारी कुन समयमा उत्पादन गरिन्छ?
पुस माघ।
गलत जवाब। अब रोज्ने पालो 30 को।
2।
2 नम्बर प्रश्न, लहरे बालीमा बढी तापक्रमको असरले के हुन्छ?
फुल झर्ने समस्या।
गलत जवाब। यो सँगसँगै ग्रुप नम्बर 16 यसको सही जवाब म दिन्छु, भाले फुल बढी लाग्छ। यो सँगसँगै ग्रुप नम्बर 16 दोस्रो हुन सफल भएको छ भने ग्रुप नम्बर 30 तेस्रो हुन सफल भएको छ। यहाँहरू सहभागी सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी पुरस्कार वितरणको कार्यक्रमतर्फ लाग्दैछौँ। पुरस्कार वितरणका लागि हाम्रो कालिका एफएमका निर्देशकज्यू, स्टेसन म्यानेजरज्यू, कालिका टिभी एचडीका स्टेसन म्यानेजरज्यूहरूलाई स्टेजमा आउन म आग्रह गर्दछु र पुरस्कारको व्यवस्था गर्नका लागि सहकर्मी मित्रहरूलाई हार्दिक अनुरोध गर्दै हामी अब यो अन्तर कृषक समूह हाजिर जवाब प्रतियोगिताको अन्त्यतिर नै आउँदैछौँ। यसै समयमा ग्रुप नम्बर 20बाट प्रथम हुन सफल नमोदुर्गा कृषक समूहलाई आफ्ना केही भनाइहरू राखिदिन म अगाडि डाक्न चाहन्छु र अनिलजी, ग्रुप नम्बर 20लाई यहाँ पठाउनु होला कृपया, उहाँहरूको आफ्नो अनुभव केही राख्नका लागि। आज अन्तर कृषक समूह हाजिरजवाफ प्रतियोगितामा यहाँहरूले सहभागिता जनाइदिनु भयो। 32वटा समूह सहभागी हुनुभएको थियो। 32 समूहमध्ये 32वटा समूहमध्ये 20वटालाई हामीले दोस्रो चरणमा लगेका थियौँ। 20वटा मध्ये प्रथम हुन सफल नमोदुर्गा कृषक समूह। यस्तै गरी यहाँहरूले 55 अङ्क प्राप्त गर्न सफल हुनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यस्तै गरी अरू दुई दुईवटा समूहको बराबर अङ्क आएको थियो। ग्रुप नम्बर 30 र ग्रुप नम्बर 16 को प्रतिस्पर्धा रहेको थियो। सोही अनुरूप ग्रुप नम्बर 30 श्रीराम कृषक समूह तेस्रो हुन सफल भएको छ भने ग्रुप नम्बर 16 प्रगति कृषक समूह भरतपुर 20 दोस्रो हुन सफल भयो र नेपाल कुखुरा पालक कृषक समूह चौथो हुन सफल भएको छ। सबैलाई धन्यवाद दिँदै आफ्ना केही अनुभव सुनाउन म ग्रुप नम्बर 20 का सहभागी मित्रलाई हार्दिक अनुरोध गर्दछु। उहाँ प्रथम हुन सफल हुनुभएको थियो। यो सँगसँगै हामी अब पुरस्कार वितरणको अन्तिम चरणमा आइपुगेका छौँ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दोस्रो हुन सफल प्रगति कृषक समूहका टोली नेताज्यूलाई यहाँ आएर आफ्ना केही भनाइहरू राखिदिनको लागि हामी आग्रह गर्दछौँ। उहाँहरू यत्रो मेहनत गरेर एउटा
हस्त कार्यक्रम सञ्चालक सरलाई धन्यवाद। आज यस कालिका मिडियाले गरेको 17औं कृषक हाजिर जवाफ प्रतियोगितामा भाग लिन पहिलोचोटि यहाँ आएकोमा र यसै कार्यक्रममा बडा रोमाञ्चक प्रश्नहरू सुन्दा अथवा त्यसका उत्तरहरू दिँदा सम्पूर्ण साथीहरू सहभागी हुनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद छ। र हामीले हुन त खेल्दै जाँदाखेरि फर्स्ट सेकेन्ड थर्ड हुनु अथवा असफल हुनु त त्यो आफ्नो भाग्यको कुरा हो र यो कार्यक्रम सञ्चालन गर्नुभयो, यहाँ म यति खुसी छु कि सम्पूर्ण विजेता साथीहरूलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी नै भाग लिई यहाँ आउनेछु भन्ने बाचा गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद।
हामी पुरस्कार वितरणको चरणमै छौँ। यो सँगसँगै अब हाम्रो तयारी पनि हुँदैछ। त्यही सँगसँगै हजुर हामीलाई यहाँ एउटा आकर्षक र यहाँहरूलाई गोप्य पुरस्कार भन्नुपर्छ। हामी यो पोखरेल तिरपाल उद्योगले फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुनेलाई एउटा आकर्षक उपहार यहाँ प्राप्त भइसकेको छ। हामीलाई प्राप्त अनुसार अहिले पुरस्कार वितरणको चरणमा हामी यो फेरि वितरण नै गर्नेछौँ। एकछिन धैर्य धारण गरिदिनको लागि आग्रह गर्दछौँ र यहाँहरूलाई खुसीको खबर हामी दिन्छौँ। योभन्दा अगाडि उत्कृष्ट 20वटै समूहलाई पोखरेल तिरपाल उद्योगले एक एकवटा तिरपाल वितरण गरेको थियो। अहिले फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुनेलाई त्यस्तै आकर्षण पुरस्कार राखेको छ। यो के छ भन्ने कुरा अहिले सर यहीँ हुनुहुन्छ, आएर अहिले यसको घोषणा पनि गर्नुहुनेछ, यसको खुलासा पनि गर्नुहुनेछ। अहिलेको लागि हामी पोखरेल तिरपाल उद्योगका प्रोपराइटर हुनुहुन्छ, ल हामी उहाँ मार्फत नै राजन पोखरेल सरलाई के हो यहाँभित्र रहेको, उहाँ उत्साहित किन यो उत्साहित हुनुभएको छ किसानहरूलाई यसरी पुरस्कार दिनको लागि, त्यो बारेमा थोरै जानकारीसहित यो खुलासा पनि गरिदिन म हार्दिक आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित कृषक दाजुभाइहरू, दिदीबहिनीहरू, कालिका एफएमको सहयोगार्थमा यस कृषक हाजिर जवाब प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै कार्यक्रमहरू कालिका एफएमले सधैँभरि अगाडि लैजाओस्, राम्रो गर्दै जाओस्, कृषकहरूलाई पनि सधैँभरि प्रोत्साहन मिलोस् भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। र यसमा म पनि एउटा सानो कृषकको बच्चा हुँ, पहिला अहिले पनि कृषककै बच्चा हुँ र पनि सानोतिनो व्यवसायमा फड्को मारिरहेको अहिले अवस्था छ। म कृषकसँग सबैभन्दा नजिक भएर भिड्न एकदम हातेमालो गर्न चाहन्छु। तपाईँहरूलाई परेका कुनै सरका मर्का कुराहरू केही ज्ञान भएसम्म म तपाईँहरूलाई केही सुझाव पनि दिने प्रयास गर्छु। हुन मलाई अब कृषि सम्बन्धित बढी धेरै ज्ञान नहुन सक्छ र धेरै थोरै केही भएको पनि हुनसक्छ र हातमाले गरेर अगाडि बढौँ। नेपाललाई एउटा कृषिमा सक्षम, कृषिमा नेपाल एउटा सक्षम बनाऊँ, हामी सबै अघि बढौँ, सबैलाई अगाडि बढाउँ भन्ने नाराका साथ मैले हजुरहरूलाई प्रोत्साहन दिनको लागि एउटा तृतीय पुरस्कारको लागि त मैले पहिल्यैदेखि नै घोषणा गरिरहेकै थिएँ र त्यसमा सानो एउटा सस्पेन्स प्राइज, तपाईँहरूले मेरो पसल पनि चिन्नुहुनेछ, अफिस पनि चिन्नुहुनेछ भन्ने उद्देश्यले मैले सानो कार्ड राखिदिएको छु। त्यसमा एउटा स्ट्याम्प छ, त्यसमा एउटा साइन छ, त्यो लिएर प्रथम, द्वितीय, तृतीय, चतुर्थ पसलमा आइदिनु होला। त्यसको पुरस्कार मैले के दिन सक्छु त्यति बेला नै म घोषणा गरिदिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद राजन पोखरेल सरलाई। उहाँले यहाँ चारवटा कुपन दिनुभएको छ चारवटा टोलीको लागि। यो तृतीय पुरस्कार चाहिँ उहाँले सौजन्य नै गर्नुभएको हो। यो चारवटा पुरस्कार, चारवटा कुपन हामी चारवटा टोलीलाई दिनेछौँ र अझै पनि हाम्रो पुरस्कारको व्यवस्था हुँदैछ। त्यतिन्जेलसम्मको लागि तृतीय स्थान हासिल गर्न सफल श्रीराम कृषक समूहका गोविन्दजीलाई आफ्नो केही कुराहरू राखिदिनको लागि म अगाडि राख्दछु। त्यसपछि सान्त्वना हुन सफल नेपाल कुखुरा पालक कृषक समूहका अध्यक्षज्यू पनि हुन्छ नारायण सर, उहाँलाई पनि आफ्ना मन्तव्यको लागि म आग्रह गर्छु। अहिले भने तृतीय हुन सफल श्रीराम कृषक समूहका गोविन्द पौडेलजी।
धन्यवाद सर, उद्घोषक सर। हाम्रो मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम र कालिका मिडिया को गौरवमय 17औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित विभिन्न कार्यक्रमहरू मध्ये यो आज अन्तर कृषक समूह को बिचमा भएको यो हाजिरी जवाब प्रतियोगितामा चितवन जिल्ला लगायतका अरू विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण समूहहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 14 मा रहेको श्रीराम कृषक समूहलाई पनि आमन्त्रण गरेर सहभागी हुने जुन अवसर दिनुभयो, यसको लागि पनि कालिका मिडियालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो कृषक समूह श्रीराम कृषक समूहले यस मिडिया ग्रुपद्वारा आयोजना गरेका विगतका कार्यक्रमहरूमा पनि हाम्रो समूह सहभागी हुँदै गत वर्षको कृषक समूहको यो अन्तर हाजिर समूह हाजिर जवाफ प्रतियोगितामा तृतीय स्थान नै प्राप्त गर्न सफल भएको थियो र अहिले त्यही स्थान हामीले सुरक्षित गर्न सकेकोमा हामी एउटा गौरवान्वित महसुस गरेका छौँ। र वास्तवमा यो कालिका एफएमले किसानहरूका बिचमा यसरी यो अन्तर समूह हाजिर जवाफ प्रतियोगिता आयोजना गरेर सबै किसानहरूका भावनाहरू, ज्ञानहरूलाई उजागर गर्ने जुन अवसर प्रदान गरेको छ, यो एफएमलाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि हामी यसै गरी अगाडि बढ्नेछौँ र सहभागी हुनेछौँ भन्ने कुरा यहाँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद गोविन्द पौडेलजीलाई। अब हामी पुरस्कार वितरणको चरणमा छौँ। नारायण सरलाई बोलाउँदा बोलाउँदै अब हामी पुरस्कार वितरणकै लागि पनि यहाँ अगाडि बोलाउँछौँ। यस्तै गरी हामी अब पुरस्कार वितरणको चरणमा आइपुगेका छौँ र हामीसँग कालिका मिडिया ग्रुपका प्रबन्ध निर्देशक तथा कालिका ग्रुपका अध्यक्ष श्रद्धेय विक्रम पाण्डेज्यू आउँदै हुनुहुन्छ। उहाँकै हातबाट हामी पुरस्कार वितरण गर्दैछौँ र सम्पूर्ण प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुन सफल कालिका मिडियाका केन्द्रीय सदस्य, केन्द्रीय समितिबाट हुनुहुन्छ, उहाँको पुरस्कार हामी व्यवस्था गर्दैछौँ। पुरस्कार लिनका लागि नारायण दवाडी सर लगायत सम्पूर्ण टिमलाई अगाडि आइदिनको लागि आग्रह गर्दछु र पुरस्कार वितरण गरिदिनका लागि हाम्रा कालिका मिडियाका अध्यक्ष तथा प्रबन्ध निर्देशक श्रद्धेय विक्रम पाण्डे सरलाई आग्रह गर्दछु। सान्त्वना हुन सफल नेपाल कुखुरा पालक कृषक सङ्घ चितवन, उहाँहरू आउने तयारीमा हुनुहुन्छ। आज यहाँहरूले जुन एउटा उच्च मनोभावका साथ आफ्नो सफलता देखाउनु भयो, 45 अङ्कका साथ त्यस चौथो, हजुर होइन, सबै एउटै टिम, तिनजनाको टिम। धेरै धेरै बधाई छ। सम्पूर्ण कुखुरा पालक किसानहरूको प्रतिनिधित्व गरेर आउनुभयो र सान्त्वना हुन सफल हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सान्त्वना हुन सफल हुनुभएकोमा। यस्तै गरी आज तृतीय स्थान हासिल गर्न सफल भरतपुर 14बाट श्रीराम कृषक समूह, जसको नेतृत्व गरेर गोविन्द पौडेल लगायतका टिम हुनुहुन्छ, उहाँहरूलाई तृतीय पुरस्कार लिनका लागि र यो पुरस्कार सौजन्यकर्ताको रूपमा पोखरेल तिरपाल उद्योगका राजन पोखरेल सरलाई नै हामी अगाडि स्टेजमा आमन्त्रण गर्दछौँ। उहाँले एउटा पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ। सम्पूर्ण टोलीलाई प्रमाणपत्र पनि उहाँले एउटा कार्ड पनि छ, त्यो चौथो हुनेलाई पनि एउटा कार्ड दिनुहोला। हजुर, विशेष पुरस्कारको व्यवस्था गरिएको छ। हामीलाई सधैँ माया गर्नुहुन्छ। यसभन्दा अगाडिको चरणमा उहाँले उत्कृष्ट 20वटै टिमलाई तिरपालको व्यवस्था गरिदिनु भएको थियो। त्यो उचित तरिकाले उहाँहरूले त्यसको प्रयोग गर्नुभएको थियो। तृतीय हुन सफल भरतपुर 14बाट श्रीराम कृषक समूह तृतीय हुन सफल सबैजनालाई हामी बधाई दिन चाहन्छौँ। दोस्रो हुँदाहुँदै कम्पिटिसनमा तेस्रो हुनु पर्यो। 50-50 अङ्क ल्याएर दोस्रो र तेस्रो मध्येमा छनौट भएर उहाँहरू तृतीय हुन सफल हुनुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र नगद पुरस्कार राजन पोखरेल सरले यस्तै गरी प्रमाणपत्र र अबिर लगाइदिएर हाम्रा अध्यक्ष तथा प्रबन्ध निर्देशक विक्रम पाण्डे सरले उहाँहरूलाई बधाई ज्ञापन गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, सहभागिता जनाइदिनु भयो र उत्कृष्ट स्थान पनि प्राप्त गर्नुभएको छ। यसै गरी कुपन दिनका लागि चौथो टोलीलाई नै सर राजन सर कुपन एउटा चौथो टोलीलाई नै प्रदान गरिदिनु होला। सस्पेन्स कुपन छ, यो कुपनले के पाउने हो यो राजन सरले पसलमै आएपछि यसको खुलासा गर्नुहुनेछ। र आज द्वितीय हुन सफल प्रगति कृषक समूहलाई अगाडि हामी डाक्दछौँ। यसको सौजन्य गरेको थियो आक्वाल्यान्ड पानी तान्ने पम्पको आधिकारिक विक्रेता लक्ष्मी ट्रेड एन्ड सप्लायरले। प्रगति समूह द्वितीय हुन सफल, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरू जुन वास्तविक कृषककै उमेरको हुनुहुन्छ, सङ्घर्ष गर्दा गर्दै उहाँहरूले जुन अनुभवको आधारमा द्वितीय हुन सफल हुनुभयो, अनुभवले नै धेरै कुरा सिकाउँछ भन्ने हामीले यहाँ उदाहरण देख्न सक्छौँ। धेरै धेरै धन्यवाद दिँदै द्वितीय हुन सफल प्रगति कृषक समूहलाई बधाई दिँदै हामी प्रमाणपत्र र नगद पुरस्कार वितरण गर्दैछौँ। र यस्तै गरी पोखरेल तिरपालबाट सस्पेन्ड कुपन यो के हो भन्ने कुरा हजुरहरू त्यहीँ पुगेपछि थाहा हुनेछ। सङ्गम रोडमा रहेको पोखरेल तिरपाल उद्योग पोखरेल तिरपालको पसल देख्नु नै पर्नेछ भन्ने एउटा उहाँको जुन जानकारी छ। यो सँगसँगै हामी आज प्रथम हुन सफल नवदुर्गा कृषक समूह दुईजना मात्रै सहभागी हुनुहुन्थ्यो, तर उत्कृष्ट खेल्नुभयो। उहाँहरूको अनुभव यहाँ काम लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 55 अङ्कसहित सफल हुन सफल नवदुर्गा कृषक समूह भरतपुर 4बाट उहाँहरू आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यसको सौजन्य गरेको थियो एग्री केयर नेपालको उत्कृष्ट उत्पादन पोषण प्लस दानादार मल, यसको प्रयोग गर्नका लागि पनि हामी आग्रह गर्दै यहाँहरूलाई धेरै धेरै बधाईसँगै हामी नगद पुरस्कार, प्रमाणपत्र, यस्तै गरी तिरपाल पोखरेलबाट प्रदान गरेको कुपन नगद 20,000 सहित हामी सम्मान गर्दैछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण उत्कृष्ट हुन सफल प्रथम, द्वितीय, तृतीय र चौथो हुन सफल सबै टोलीलाई हामी स्टेजमा डाक्दछौँ। स्टेजमा आइदिनु होला, सबै अगाडि आइदिनु होला। हामी अब अन्तिम फोटो सेसनमा हुनेछौँ र कालिका एफएम, कालिका टिभी, यस्तै गरी कालिका www.kalikanews.com को अनलाइनमा हामी यो तस्बिर राखेर यहाँहरूलाई सधैँ सम्मान गर्ने एउटा बाचा गर्दै सबैलाई सामूहिक रूपमा तस्बिर खिच्नका लागि आग्रह गर्दै आजको यो कार्यक्रम अन्तर कृषक समूह हाजिरीजवाफ प्रतियोगिता 2076 को सम्पूर्ण कार्यक्रमहरू यहीँ समाप्त भएको म जानकारी दिँदै फोटो सेसनपछि हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।